पछिल्लो समय नेपालमा एकपछि अर्को गर्दै विभिन्न काण्डहरू सार्वजनिक भइरहेका छन्। सहकारीबाट सल्केको आगो, प्रधानमन्त्री ओलीमाथि दुर्गा प्रसाईको गम्भीर आरोपदेखि लिएर आज एउटा यस्तै अचम्मको घटना घटेको छ। घटना अचम्मको होइन, तर झट्ट सुन्दा हाँसो उठ्ने र अचम्म लाग्ने खालको छ। कुरा हो दाङको। मिटर ब्याज असुलेको भन्दै एकजना व्यवसायीको नाक नै काटिएको छ। सर्वसाधारणसँग मिटर ब्याज असुलेको भन्दै नेकपा बहुमतका कार्यकर्ताले व्यवसायी धनबहादुर बस्नेतको नाक काटिदिएका हुन्। हुन त नेकपा बहुमतका कार्यकर्ताहरूले गरेको यस्तो क्रियाकलाप यो पहिलो भने होइन। कतै कालो मोसो दल्ने त कतै जुत्ताको माला लगाइदिने काण्डहरू उनीहरूले गर्दै आएका छन्। आज बिहान दाङ घोराहीको बिपी चोक स्थित सञ्जीवनी कलेजका शिक्षकसँग ऋण असुल्न गएका बेला नेकपा बहुमतका कार्यकर्ताले उनको नाक काटेका हुन्। प्रहरीका अनुसार चक्कुले नाक काटिएको हो। घाइते बस्नेत अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराएर घर फर्किसकेका छन्। नाक काट्ने नेकपा बहुमतका कार्यकर्ता फरार छन्। उनीहरूको खोजी भइरहेको दाङ प्रहरी प्रमुख अर्जुन तिमल्सिनाले जानकारी दिए। नेकपा बहुमतका कार्यकर्ताले यसअघि अर्का मिटर ब्याजी दुर्गा प्रसाद पन्तलाई कालो मोसो दलेका थिए। यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ? आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्नुहोस् है।